ब्यास नगरपालिका अन्तर्गत पर्ने यो स्यामगा हटियाको दृश्य हो। यो स्यामगा हटिया। गाउँघरमा पिँडालुलाई यसरी राख्ने चलन पनि छ। लामो समयसम्म सुरक्षित राख्नको लागि यो विधि अपनाइन्छ। गरे के हुँदैन भन्ने एउटा ज्वलन्त उदाहरण तनहुँ जिल्ला ब्यास नगरपालिका अन्तर्गत पर्ने यो स्यामगाका एकजना कृषक राम श्रेष्ठले यो आफ्नै घरमा बसेर यसरी खेती गर्नुभएको छ, कृषि गर्नुभएको छ। यसले के कुरा जनाउँछ भने पसिना आफ्नै देशमा बगाउँदा त्यसले फाइदा आफैलाई गर्छ, सन्तुष्टि आफैलाई मिल्छ। हरेक व्यक्तिहरू विदेश विदेश भन्छन्, त्यो विदेश भन्ने कुरा पनि त्यस्तै हो, तर आफ्नै ठाउँमा यसरी पसिना बगाएर श्रम गरेर हामी स्वरोजगार बन्न सक्छौँ। एउटा स्वरोजगारको उदाहरण हो राम श्रेष्ठ। यो स्यामगा हटिया, यो नेवार बस्ती हो। यो उहाँको आफ्नै घर अगाडि रहेको जग्गामा यसरी कृषि काम गर्नुभएको छ। आज राम श्रेष्ठको छोरीको गुफा मान्नको लागि यहाँ आएको। उहाँको यो श्रम देखेर म ज्यादै हर्षित छु। आफ्नै माटोमा यसरी परिश्रम गर्नुहुन्छ उहाँ। यति राम्रो तरकारी बाली छ। यसरी टनेल राखेर गोलभेडा खेती गर्नुभएको छ। टनेलभित्रै यसरी काउली छ। बन्दा, काउली, गोलभेडा लगायतका विभिन्न ब्रोकाउली, विभिन्न तरकारी बालीहरू उहाँ आफैले लगाउनु भएको छ। यो अकबरे खुर्सानीको बोट, अहिले चाहिँ यसको सिजन सकिएको छ। अब रायो सागहरू आफ्नै बारीमा यसरी लसुन, यति राम्रो लसुन भएको छ यो। उहाँ चाहिँ यो फार्मको सञ्चालक हुनुहुन्छ राम श्रेष्ठ। यो साइडमा यसरी बेर्ना जमाउनु भएको छ। यो विभिन्न तरकारी बालीको बेर्ना।